न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। आगामी प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी तालिम नवलपरासीमा सोमबारबाट सुरु भयो। म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु, करिब 7 जना घाइतेको विभिन्न अस्पतालहरूमा उपचार हुँदै। नक्कली फेसबुक आईडी बनाई महिलालाई अश्लील कार्य गर्न खोज्ने एक युवालाई चितवनमा प्रहरीले पक्राउ गर्यो। केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु भएको प्रहरीको जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनका जनताको विश्वास जितेर देशको नेतृत्व गर्ने उद्घोष। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने कर्मचारीलाई मताधिकार दिन माग गर्दै सर्वोच्चमा रिट दायर। र सोमबार एक कार्यक्रमका बीच राइनो गोल्ड कप फुटबल प्रतियोगिता नवलपुरमा सुरु। अब समाचार विस्तारमा। आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी तालिम नवलपरासीमा सोमबारबाट सुरु भएको छ। नवलपरासीमा रहेको विभिन्न प्रहरी कार्यालयहरूमा तालिमको आयोजना गरिने भएको छ, जसमा इलाका प्रहरी कार्यालय कावसोतीमा सोमबार एक कार्यक्रमका बीच तालिम उद्घाटन गरिएको इलाका प्रहरी कार्यालय कावसोतीका प्रहरी नायब उपरीक्षक नवीन राज राईले जानकारी दिनुभएको छ। नवलपरासीको सुस्ता पूर्व नवलपुर जिल्लामा नयाँ बेलहानी, दुम्कीबास, गैडाकोट, रजहर र कावसोती गरी 506 जनालाई तालिम प्रदान गरिने प्रहरी उपरीक्षक राईले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीमा यही कार्तिक 10 गतेसम्म म्यादी प्रहरी छनौट प्रक्रिया सम्पन्न भएको थियो, जसमा 2003 जना छनौट भएका छन्। प्रहरी प्रधान कार्यालयले म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने जनाएको छ। उनीहरूलाई प्रहरी जवान सरहको तलब, राशन भत्ता, कपडाको भत्ता 4000, यातायात खर्च 1000 र खाजा खर्च उपलब्ध गराइने जनाएको छ। नवलपरासीको बुङ्दिकाली गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दलबहादुर खरु मगरको हृदयघातका कारण निधन भएको छ। उहाँको आइतबार साँझ बुङ्दिकाली 5 बोझाडी स्थित आफ्नै निवासमा निधन भएको हो। गाउँमा भलिबल खेल हेरेर निवासमा आइपुग्नु भएका खरु 81 ढल्नु भएको थियो। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा उहाँ नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा विजय हुनुभएको थियो। यसअघि उहाँले राष्ट्रिय जनमुक्ति पार्टीका विभिन्न तहमा रहेर काम गर्नुभएको थियो भने नवलपरासी जिल्ला सदस्य पनि हुनुहुन्थ्यो। त्यसैगरी उहाँ बुद्धदर्शन टेलिभिजन कावसोतीको संस्थापक सदस्य तथा नेपाल मगर संघ जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्थ्यो। अत्यन्त मिजासिलो र मृदुभाषी खरुको 2 श्रीमती, 3 छोरा र 5 छोरी हुनुहुन्छ। उहाँको सोमबार देवघाटमा अन्त्येष्टि गरिएको छ। असार 15बाट रोपाई सुरु गरेको धान काट्न अहिले किसानहरू निकै व्यस्त भएका छन्। नवलपरासी जिल्लामा धान गत वर्षहरूमा भन्दा यस वर्ष केही प्रतिशतले उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालय नवलपरासीले जनाएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू दौडधुप चलिरहेको बेला यता गाउँ गाउँमा भने कृषकहरूको धान काट्नमा व्यस्त भएका छन्। निर्वाचनका लागि उम्मेद्वारहरूले दर्ता गर्ने र चुनाव चिन्ह लिने हलचल भइरहेको बेला किसानहरू भने आफ्नो वर्षभरिका लागि खाने अन्न बाली सम्हाल्न भ्याइ नभ्याइ अवस्थामा छन्। यस्तै धान काटेर खेतमै सुकाएर राखेको धानमा कतै पानीले पो भिज्ने हो कि भन्ने चिन्ता लाग्ने गरेको समेत कृषकहरू बताउँछन्। आफूले केही वर्ष अघिदेखि नै धान बाली लगाउँदै आइरहेको बताउनुहुँदै अन्य वर्षहरूमा भन्दा यस वर्ष धान उत्पादनमा निकै वृद्धि भएको बताउनुहुन्छ मध्यबिन्दु नगरपालिका 2 की निमा चापागाईं।
हुन्थेन, सबै झारा झारा आउँथ्यो, फुल्थ्यो, राम्रो हुन्थेन। अहिले त अब 5 कट्ठामा 16 मुरी 17 मुरी धान बनाइयो, धेरै जग्गा चाहिए पनि छैन। पहिले एक बिहा रोप्दा खान पुग्थेन, अहिले 5 कट्ठामा जो त्यसमा उब्जाउ गरेर खान सकियो।
दुई जिल्लामा विभाजन गरिएको नवलपरासी जिल्ला यस वर्ष भने गत वर्षभन्दा केही प्रतिशतले धान उत्पादनमा वृद्धि भएको जिल्ला कृषि कार्यालय नवलपरासीका प्रमुख श्रीकान्त घिमिरेले जानकारी दिनुभयो।
गत वर्षमा नवलपरासी जिल्लामा 1,90,000 मेट्रिक टन धान उत्पादन भएको थियो भने यस वर्ष भने अनुमानित 2%ले वृद्धि हुने घिमिरेले जानकारी दिनुभयो। गत साउन महिनाको अविरल वर्षाका कारण यस जिल्लामा मानवीय, आर्थिक लगायतका क्षति पुर्याएको बताउनुहुँदै 700 हेक्टर क्षेत्रफल धान खेतीमा निकै प्रभाव पुर्याएको प्रमुख घिमिरेले बताउनुभयो। विशेष गरी जिल्लाको प्रतापपुर गाउँपालिका, श्रावण गाउँपालिका, पालियानन्द रामग्राम लगायतका धान खेतहरूमा निकै असर पुर्याएको छ। यस्तै अन्य वर्षहरूमा आफूले विभिन्न विषादी औषधिहरू प्रयोग गर्दै आएको, जसका कारण धान उत्पादनमा सोचे जस्तो नभएको बताउनुहुँदै यस वर्ष भने विभिन्न घरायसी मलको प्रयोग गरी धान अनुमान लगाएको जति नै उत्पादन भएको बताउनुहुन्छ मध्यबिन्दु नगरपालिका 2 की निम मनादेवी भण्डारी।
पहिलाभन्दा अहिले धेरै नै खेती राहपाती राम्रो छ, गोबर मलहरू हालिएको छ। त्यो दबाईहरू विषादीहरू हाल्नभन्दा भैँसीको गोबरहरू हाल्दाखेरि राम्रो भएको धानहरू। अघि अघि पोहोर परारको समयमा त्यो सेतो पुत्लाहरू लाउने, मोर्ने, गोबर लाउने हुन्थ्यो, अहिले भएको छैन, राम्रो छ धान।
यसरी गत महिनामा बाढीले धान खेतीमा असर पुर्याए पनि यस वर्षमा 2%ले उत्पादनमा वृद्धि हुनु उत्पादनको क्षेत्रमा राम्रो रहेको जिल्ला कृषि विकास कार्यालय नवलपरासीका प्रमुख श्रीकान्त घिमिरेले जानकारी दिनुभयो। यस्तै जिल्लामा अहिलेसम्म 50% धान काटिसकेको छ भने अझै 50% धान काट्न बाँकी रहेको जनाएको छ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नवलपरासीको सदरमुकाम परासी स्थित रामग्राम नगरपालिका 4 जितपुरमा सोमबार भएको सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा भएको सो दुर्घटनामा परी अन्य एक घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकल चालक नवलपरासी रामग्राम नगरपालिका 2 बस्ने वर्ष 18 को रोशन हरिजनको उपचारका क्रममा पृथ्वीचन्द्र अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनामा परी घाइते भएका अर्को मोटरसाइकल चालक नवलपरासी रामग्राम 6 का 35 वर्षीय प्रेमनारायण हरिजनको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। महेशपुरबाट परासीतर्फ आउँदै गरेको लु 2 प 4200 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको लु 1 प 5108 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा सो दुर्घटना भएको थियो। यसैबीच बुटोलबाट गुल्मीको सदरमुकाम तमघासमका लागि छुटेको माइक्रोबस गुल्मीको वीरबासमा दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। सोमबार बिहान तमघासका लागि छुटेको 24 ख 5501 नम्बरको माइक्रोबस गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 मा दुर्घटनामा परेको थियो। दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक अनुराग कुमार सुवेदीले जानकारी दिनुभयो। माइक्रोबस बुटोलबाट 13 जना यात्रु लिएर तमघास आएको थियो। दुर्घटनाको कारण खुल्न सकेको छैन। गाडीमा चालकसहित 15 जना थिए। 2 जनाको खोजी भइरहेको तमघासबाट प्रहरीले जनाएको छ। सदाझै यस वर्ष पनि नवलपरासीको देवचुली नगरपालिका स्थित केउरेनीको नारायणी नदी तटीय क्षेत्रमा सोमबारदेखि 2 दिने हरिबोधनी एकादशी धार्मिक मेला सुरु भएको छ। नवजागरण प्राथमिक विद्यालय देवचुलीको आयोजनामा मंगलबारदेखि सुरु भएको मेलाको सोमबार एक कार्यक्रमका बीच प्रमुख अतिथि देवचुली नगर प्रमुख पूर्ण कुमार श्रेष्ठले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा थारू समुदायको स्टिक डान्स, मगर समुदायको करुवा नाच लगायतका विभिन्न समुदायको मौलिक सांस्कृतिक कार्यक्रमहरू राखिएको छ। मेलामा नगरका विभिन्न आमा समूहहरूका र्याली, विद्यार्थीहरू तथा क्लबका सदस्य र स्थानीयहरूले सहभागितामा बिहान 11 बजेदेखि बृहत र्याली समेत निकालिएको संयोजक ओझाले जानकारी दिनुभयो। त्यस्तै मेलाको दोस्रो दिन बुधबार एकादशी बिहान 10 बजेसम्म एकादशी सम्बन्धी प्रवचन कथा वचन बन्धुराज खनालले गर्ने कार्यक्रम रहेको छ भने 10 देखि 5 बजेसम्म राष्ट्रिय एवं स्थानीय कलाकारहरूको बेजोड सांस्कृतिक कार्यक्रम हुने संयोजक ओझाले बताउनुभयो। कार्यक्रममा विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग पुर्याउने उद्देश्यले 5000 को अक्षय कोष स्थापना गरिने उहाँले जानकारी दिनुभयो। अघिल्लो वर्षको तुलनामा मेलालाई पृथक बनाउन विभिन्न नयाँ किसिमका खेलहरू समावेश गरिएको आयोजकले जनाएको छ। मेलामा कुनै पनि किसिमका घटना हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको आयोजकले जानकारी दिएको छ। मेलामा सर्वसाधारणलाई पार्किङ तथा अन्य कुराहरूमा सहज गराउन पनि साबिक दिव्यपुरी गाविस वडा नम्बर 1 देखि 5 सम्मका युवा क्लब तथा 5 भन्दा 50 भन्दा बढी स्वयंसेवक युवा परिचालन गरिएको छ। हरिबोधनी एकादशीको अवसरमा नवलपरासीका गैंडाकोटको सिखरौली, काउसतीको पिठौली, त्रिवेणी लगायतका स्थानहरूमा ठूलो मेला लाग्ने गर्दछ। साथै मेला भव्य रूपमा सम्पन्न गर्नका लागि सुरु भएको कार्यक्रममा विभिन्न संस्था एवं व्यक्तिहरूले सहयोग रकम समेत प्रदान गरिरहेको मेला संयोजक सुभाष चन्द्र ओझाले जानकारी दिनुभयो। नक्कली फेसबुक आईडी बनाई महिलालाई अश्लील कार्य गर्न खोज्ने एक युवालाई प्रहरीले पक्राउ गरेको छ। महिलालाई बदनाम गर्ने उद्देश्यले फेसबुकमा मोबाइल नम्बर र फोटो राखी अश्लील कार्यका लागि सम्पर्क गर्नुहोला भनेर स्ट्याटस राख्ने गरेको आरोपमा पक्राउ गरिएको चितवनका प्रहरी नायब उपरीक्षक शिव शर्मा आचार्यले सोमबार जानकारी दिनुभयो। यसरी पक्राउ पर्नेमा मकवानपुर बकैया गाउँपालिका 4 का 27 वर्षीय नवीन तिमिल्सिना रहेको उनले जानकारी दिए। उनी विरुद्ध नक्कली फेसबुक बनाई महिलालाई बदनाम गर्ने उद्देश्यले अश्लील कार्यका लागि सम्पर्क गर्नुहोला भनी मोबाइल नम्बर र फोटो हालेको भनी केही दिन अघि नै लिखित उजुरी परेको प्रहरीले जनाएको छ। उनलाई केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु भएको आचार्यले जानकारी दिए। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। आगामी प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी तालिम नवलपरासीमा सोमबारबाट सुरु भयो। म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु, करिब 7 जना घाइतेको विभिन्न अस्पतालहरूमा उपचार हुँदै। नक्कली फेसबुक आईडी बनाई महिलालाई अश्लील कार्य गर्न खोज्ने एक युवालाई चितवनमा प्रहरीले पक्राउ गर्यो। केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु भएको प्रहरीको जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनका जनताको विश्वास जितेर देशको नेतृत्व गर्ने उद्घोष। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने कर्मचारीलाई मताधिकार दिन माग गर्दै सर्वोच्चमा रिट दायर। र सोमबार एक कार्यक्रमका बीच राइनो गोल्ड कप फुटबल प्रतियोगिता नवलपुरमा सुरु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी।
सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। चितवनका 161 मध्ये 52 मतदान स्थल अति संवेदनशील रहेको जिल्ला सुरक्षा समितिले जनाएको छ। सुरक्षा समितिका सदस्य तथा प्रहरी उपरीक्षक दीपक थापाका अनुसार भारतीय सीमा नाका जोडिएका, भौगोलिक विकटता भएका र विगतको निर्वाचनमा केही असहज परिस्थिति देखिएका मतदान स्थललाई अति संवेदनशील मतदान स्थलको सूचीमा राखिएको हो। सो मतदान स्थलमा प्रहरी निरीक्षककै नेतृत्वमा जनपद र म्यादी प्रहरी परिचालन हुने थापाले जानकारी दिनुभयो। यसपालि मतदाताको आधारमा न्यूनतम 11 जनादेखि अधिकतम 50 जनासम्म प्रहरी मतदान केन्द्रमा खटिनेछन्। सशस्त्र प्रहरी र नेपाली सेनाको अर्को तहको घेरा भने यथावत रहने उहाँले बताउनुभयो। जिल्लामा 161 मतदान स्थल मध्ये 109 मतदान स्थललाई भने संवेदनशील क्षेत्रमा राखिएको छ। जिल्लाका कुनै पनि मतदान स्थललाई सामान्यको सूचीमा नराखेको प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका संयोजक नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा योजनाको आधारमा जिल्ला सुरक्षा समितिले बनाएको सुरक्षा योजना अनुसार निर्वाचन पूर्व, निर्वाचनका बेला र निर्वाचन पश्चातका फरक फरक सुरक्षा योजना बनाइएको उहाँले बताउनुभयो। पूर्व सुरक्षा योजनाको काम पूरा भएर प्रहरीले निगरानी थालेको बताउँदै प्रमुख जिल्ला अधिकारी भट्टले यसपटकको 161 मतदान स्थलको 408 मतदान केन्द्रमा 4 घेरामा सुरक्षाकर्मी परिचालन हुने उल्लेख गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनका जनताको विश्वास जितेर देशको नेतृत्व लिने बताउनु भएको छ। सोमबार भरतपुर विमानस्थलमा प्रेस चौतारी चितवन र प्रेस सेन्टर चितवन शाखाले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले आफ्नो गृह जिल्लाका जनताको विश्वास लिएर देशको नेतृत्व गर्न चाहेको बताउनुभयो। प्रचण्डले आफ्नो उम्मेदवारी चितवन 3 बाट नै हुने निश्चित भएकाले यहाँका जनताले ऐतिहासिक अवसर नगुमाउने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले आगामी निर्वाचनको परिणामले एमालेसँगको पार्टी एकतामा कुनै असर नगर्ने बताउनुभयो। पार्टी एकता संयोजन समिति समेत बनिसकेकोले चुनावी परिणामले एकता प्रक्रिया नभाडिने उहाँको भनाइ छ। एमाले र माओवादीले गरेको वाम गठबन्धनले देश र जनताको हित गर्ने प्रचण्डको दावी छ। विगतमा कांग्रेससँग गरिएको निर्वाचन केन्द्रित तालमेल र अहिले एमालेसँग गरिएको गठबन्धन फरक भएको उनको भनाइ छ। प्रचण्डले एमाले र माओवादी बीच गरिएको वाम गठबन्धन र एकतामा वैचारिक र राजनीतिक अर्थ रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले भन्नुभयो, धेरै पार्टी हुनुभन्दा कम र ठूलो पार्टी हुनु देश र जनताको आवश्यकता हो। एमाले र माओवादीले सुरु गरेको एकता अभियानमा कांग्रेसले पनि सुरु गरेकाले यो जनता र देशको हितमा रहेको प्रचण्डको भनाइ छ। अब निर्वाचन नहुने विषयमा थप आशंका बाँकी नरहेको भन्दै अध्यक्ष प्रचण्डले निर्वाचन आयोग स्वयंले प्रत्यक्षको मतपत्र 2 सिट प्रयोग गर्ने भएपछि निर्वाचन हुनेमा ढुक्क भएको बताउनुभयो।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने कर्मचारीलाई मताधिकार दिन माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। अधिवक्ता भरत कुमार मैनालीले संवैधानिक अधिकारबाट कर्मचारीलाई वञ्चित नगराउन माग गर्दै निर्वाचन आयोग र सरकारलाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका हुन्। मङ्सिर 10 र 21 गतेको निर्वाचनमा खटिने 4,92,000 कर्मचारी र सुरक्षाकर्मीलाई समानुपातिक प्रणालीमा मतदान गर्न दिनुपर्ने माग रिटमा गरिएको छ। निजामती कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, म्यादी प्रहरीको अस्थायी मतदाता नामावलीको व्यवस्था नभएकाले उनीहरूले समानुपातिक निर्वाचनमा समेत मतदान गर्न नपाउने निर्वाचन आयोगले जनाएको छ। आयोगले सरकारी कर्मचारी र सुरक्षाकर्मीका लागि अस्थायी मतदाता नामावलीको व्यवस्था गर्ने र नगर्ने बारे कुनै निर्णय लिएको छैन। प्रदेश र प्रतिनिधि सभाको मतपत्र एउटै हुने भएकाले अस्थायी मतदाता नामावली व्यवस्था गर्न नसकिने आयोगको तर्क छ। सर्वोच्च अदालतले आइतबार फरक फरक मतपत्र प्रयोगमा ल्याउने आदेश दिएसँगै कर्मचारीलाई मताधिकार प्रयोग गर्न दिनुपर्ने मागसहित रिट दायर भएको हो। निर्वाचन आयोगले अस्थायी मतदाता नामावलीको व्यवस्था गर्न नसक्दा चुनावमा खटिने 98,338 म्यादी प्रहरी, 2,20,000 कर्मचारी र 1,73,885 सुरक्षाकर्मी मताधिकारबाट वञ्चित हुनेछन्। भोजपुरको आमचोक गाउँपालिका 9 दुम्मानामा एक दलित बालिकाको आँखा फोरी बलात्कार गर्ने आरोपीलाई कारबाही गर्न अधिकार कर्मीहरूले माग गरेका छन्। विश्वकर्मा थरकी भोजपुर कु नामकी 14 वर्षीय बालिकालाई घाँस काट्न गएको बेला आँखा फोरी बलात्कार गर्ने आरोपी स्थानीय 19 वर्षीय सन्तोष श्रेष्ठलाई कानून अनुसार कारबाही गर्ने पीडित आफन्त र अधिकार कर्मीहरूले माग गरेका हुन्। मोरङ र सुनसरीका विभिन्न दलित अधिकारवादी संस्था र राजनैतिक पार्टीका दलित भातृ संगठनहरूले बलात्कार गरी बालिकाको हत्या प्रयास गर्नेलाई कानून अनुसार हदैसम्म कारबाही गरिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले जघन्य अपराधको घटना भएकोले प्रमाणहरू नष्ट हुन नदिई सुरक्षित जाँच गराई सूक्ष्म अनुसन्धान गर्न आग्रह गरेका छन्। कार्तिक 12 देखि पीडित बालिका हाल धरान स्थित बीपी स्वास्थ्य प्रतिष्ठानमा उपचार गराइरहेकी छिन्। उनले आफूमाथि बलात्कार भएको र सोही क्रममा आँखा फोरेर ज्यान मार्ने प्रयास गरेको बयान चिकित्सक, प्रहरी र अधिकार कर्मी र पत्रकारहरूलाई दिएकी छन्। भोजपुर प्रहरीले आरोपीलाई 12 कार्तिकमा घरबाटै पक्राउ गरेर सदरमुकाम झिकाएर अनुसन्धान सुरु गरेको भोजपुरका प्रहरी प्रमुख डीएसपी दिपेन्द्र पङ्जियारले बताएका छन्। तर उनले मेकिलको कानुनी परीक्षण प्रमाणित भएपछि मात्र बलात्कारको आरोपमा मुद्दा चलाउने बताए। 11 कार्तिक शनिबार दिउँसो घाँस काट्न गएका बेला युवक सन्तोष श्रेष्ठले बालिकालाई बलात्कार गरेका थिए। बलात्कारका क्रममा नङले जथाभावी कोतर्दा बालिकाको देब्रे आँखा फुटेको थियो र अनुहार र घाँटीमा गहिरो चोट लागेको छ। भोजपुर सदरमुकामदेखि 2 दिनको पैदल दूरी रहेको आमचोक गाविसवासी पीडित बालिकालाई आफन्तको सहयोगमा धरानमा उपचारका लागि ल्याइएको थियो। अत्यन्तै गरिब परिवारकी ती बालिकाको आमाको मृत्यु भइसकेको छ भने बाबु वर्षौंदेखि बेपत्ता छन्। घरमा ती बालिकासहित उनकी सोझी दिदी र दाजु बस्दै आएका थिए। अब जनताको विचार। गैंडा संरक्षण गर्ने उद्देश्यका साथ नवलपुरमा राइनो गोल्ड कप फुटबल प्रतियोगिता सोमबारदेखि सुरु भएको छ। यसैबीच आज हामीले राइनो गोल्ड कप फुटबल प्रतियोगिताले गैंडा संरक्षणमा कस्तो योगदान पुर्याउन सक्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
लागि सम्पूर्ण जनताहरूलाई हामीले जानकारी गराउनु पर्यो कि एक सिँगे गैँडा दुर्लभ छ, यसलाई चोरी सिकारी भइरहेको हुन्छ। यदि कसैले देखेको ठाउँमा विभिन्न किसिमको सङ्घ संस्थाहरू छन्, जस्तै प्रहरी कार्यालय, निकुञ्ज सम्बन्धी निकुञ्ज हेर्ने संरक्षण केन्द्रहरू र यसमा मध्यवर्ती युवा क्लबहरू छ। उनीहरूलाई कसैले पनि कुनै पनि ठाउँमा देखेको खण्डमा चोरी सिकारी भएको ठाउँमा छ भने उनीहरूलाई यो ठाउँमा यस्तो भइरहेछ भनेर जनताहरूलाई जानकारी गराएर त्यसलाई कहाँदेखि कुन ठाउँमा के कारवाही गर्नुपर्छ सम्पूर्ण जनताहरूले मिलेर यो ठाउँमा चाहिँ एउटा पहरेदार, एउटा जसरी देशमा एउटा आर्मीले देशको संरक्षण गर्छ त्यसरी नै आर्मी जस्तै यो ठाउँका जनताहरू खटेर त्यसको संरक्षण गर्नेछ।
जनतामा चेतनाको अभिवृद्धिको लागि यसले ठुलो सहयोग पुर्याएको हुन्छ। विभिन्न क्षेत्रबाट जसले गैँडा देख्न पाएको छैन त्यहाँका मान्छे समेत त्यहाँ अहिले अवलोकनको लागि आउनुभएको छ। एक सिँगे गैँडालाई यसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि बुझेर जान सक्नुहुन्छ। यसरी हामीले एक सिँगे गैँडाको संरक्षणको लागि सहयोग पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
गर्नुपर्छ भनेर लागेका छौँ र खेलकुद मार्फत एक सिँगे गैँडालाई अति राम्रो चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर खेलकुद मार्फत राष्ट्रिय स्तरमा नभइकन हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई संरक्षण गर्नुपर्छ भनेर अगाडि बढाउनको लागि भरमग्दुर कोसिस गरेका छौँ। विगत 14 वर्षदेखिबाट यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। विभिन्न समूहहरू मार्फत र समुदायमा आधारित चोरी सिकार नियन्त्रण युनिटबाट मार्फत अथवा विभिन्न खेलकुदहरू सञ्चालन गरेर यसलाई हामीले राइनो एक सिँगे गैँडाको संरक्षणको लागि धेरै प्रयासहरू गरेका छौँ।
गैँडालाई कसरी संरक्षण गर्ने भन्ने विभिन्न किसिमको यो ठाउँ ठाउँमा प्रचार प्रसारको लागि यसले निकै नै भूमिका खेलिराखेको छ। जुन कि हाम्रो यो विश्वमा लोप भइरहेको चिजलाई त्यसलाई पनि चिनाउने काम ठाउँ ठाउँमा धेरै ठाउँहरूमा पुर्याएर सबैलाई प्रचार प्रसार गरौँ भनेर यो राइनो कपले नै एकदम भूमिका राम्रो खेलिराखेको छ।
अब अन्तर्राष्ट्रिय न्युज। साउदी अरेबियाका महिला अब फुटबल मैदानमा जान पाउने भएका छन्। साउदी सरकारले पहिलो पटक फुटबल स्टेडियममा महिलालाई जाने अनुमति दिन लागेको हो। अर्को वर्षदेखि महिलाले परिवारसँग फुटबल प्रतियोगिता स्टेडियममा गएर नै हेर्न पाउने बीबीसीले जनाएको छ। त्यसका लागि तयारी भइरहेको साउदी सरकारले जनाएको छ। यसअघि साउदी सरकारले महिलालाई गाडी चलाउन अनुमति दिएको थियो। साउदीमा महिलामाथि लगाएको विभिन्न प्रतिबन्ध बिस्तारै खुकुलो हुँदै गएको छ। साउदी सरकार पछिल्लो समयमा महिलाको अधिकारलाई सुनिश्चित गर्न अग्रसर भएको छ। यसको श्रेय क्राउन प्रिन्स मोहम्मद बिन सलमानलाई जाने खबरमा उल्लेख छ। अब खेल न्युज। संरक्षणका लागि खेलकुद भन्ने उद्देश्यका साथ राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता 2074 सोमबारबाट सुरु भएको छ। राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगितामा विभागीय टिम र ए डिभिजनका क्लब र जिल्ला विजेता टिमहरू समावेश रहेका छन्। तेस्रो राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश दाहाल नेपाल सुन्दरी 2017 की निकिता चन्दको उपस्थितिमा उद्घाटन गरिएको थियो। राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश दाहालले खेलको माध्यमबाट स्वस्थ जीवन निर्माण हुने भएकाले समेत जीवनमा खेलको आवश्यकता भएको भन्दै सरकारले खेलकुदमा लगानी गर्ने गरेको बताउनुभयो। साथै उहाँले विश्वमा कुनै पनि क्षेत्र एक सिंगे गैंडा संरक्षणको क्षेत्रमा कुनै पनि खेल नभएको हुँदा राइनो संरक्षण खेल सञ्चालन भएको मैदानलाई राइनो मैदान मात्र नभनी राइनो संरक्षण खेल मैदानको नामाङ्कन गर्न अनुरोध गर्दै सोही अनुरूपको कार्य गर्न अनुरोध गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय नवलपुरका अध्यक्ष चेसराम आले, उपसंयोजक शारदा विश्वकर्मा, चितवन राष्ट्रिय मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष मधुकर मल्ल, अखिल नेपाल फुटबल संघका केन्द्रीय सदस्य प्रकाश पङ्गिनी, मध्यबिन्दु नगरपालिकाका मेयर चन्द्रबहादुर राणा, मध्यबिन्दु नगरपालिकाकी उपमेयर ओमकुमारी महतो, कावासोती नगरपालिकाका उपमेयर प्रेमशंकर मर्दानिया थारू लगायत विभिन्न संरक्षणमा कार्यरत संघ संस्थाहरू, दलका नेताहरूको उपस्थिति रहेको उद्घाटन खेलमा कास्की 11 पोखरा र जगदम्बा लुम्बिनी बीच भएको थियो। उद्घाटन कार्यक्रम नन्दभाउजू मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दोमन बहादुर भण्डारीको सभापतित्वमा सम्पन्न भएको थियो। उद्घाटन खेलमा कास्की 11 पोखरा विजय भएको छ। नन्दभाउजू मध्यवर्ती उपभोक्ता समितिको आयोजनामा जगदम्बा लुम्बिनी र कास्की 11 पोखरा बीच भएको खेलमा 3-0 गोल अन्तरले कास्की 11 पोखरा विजय भएको छ। खेलको दोस्रो हाफको 55औं मिनटमा जर्सी नम्बर 16 का सिद्धकमान तामाङले पहिलो गोल गरे भने खेलको 76औं मिनटमा जर्सी नम्बर 3 का सुलेमान गापाले दोस्रो गोल गरे। खेलको 80औं मिनटमा जर्सी नम्बर 12 का विनोद गुरुङले थप एक गोल गर्दै कास्की 11 को लागि 3-0 गोल अन्तरले विजय भएको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। आगामी प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी तालिम नवलपरासीमा सोमबारबाट सुरु भयो। म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु, करिब 7 जना घाइते, घाइतेको विभिन्न अस्पतालहरूमा उपचार हुँदै। नक्कली फेसबुक आईडी बनाई महिलालाई अश्लील कार्य गर्न खोज्ने एक युवालाई चितवनमा प्रहरीले पक्राउ गर्यो। केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु भएको प्रहरीको जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनका जनताको विश्वास जितेर देशको नेतृत्व गर्ने उद्घोष। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने कर्मचारीलाई मताधिकार दिन माग गर्दै सर्वोच्चमा रिट दायर। र सोमबार एक कार्यक्रमका बीच राइनो गोल्ड कप फुटबल प्रतियोगिता नवलपुरमा सुरु। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 5 132। त्यसै हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान भिजन हेर्दै गर्नुहोला। सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।